2046 सालको संयुक्त जनआन्दोलनले प्रजातन्त्र पुनर्स्थापित नगरेको भए अर्जुन नरसिंह केसी र शरदसिंह भण्डारीहरू अहिलेकै जस्ता खाँटी गणतन्त्रवादी रहन्थे वा पञ्चायतकालीन क्रान्तिकारी कामरेड केशरजङ रायमाझीका उत्तराधिकारी बन्थे? यो सवालको जवाफ इतिहासकै गर्भमा रहिरह्यो। तर समकालीन राजनीतिको जबरजस्त सच्चाइ हो कि नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनको चुनावी महासमरमा अर्जुन नरसिंह केसी एक प्रभावशाली नेता हुन् जो आफूलाई महामन्त्रीको दावेदारका रूपमा अनौपचारिक रूपमा प्रस्तुत गरिरहेका छन्। यदि कुनै आठौं आश्चर्य भएन भने सभापतिमा कार्यवाहक सभापति रामचन्द्र पौडेल र वरिष्ठ नेता शेरबहादुर देउवाले सिगौरी खेलिरहँदा नेता केसी देउवा पक्षबाट महामन्त्रीमा निर्वाचित हुन प्रतिनिधिहरूसँग मत माग्न ढ्वाङ थापिरहने छन्। यो अन्तिम वा औपचारिक घोषणा नै भएको होइन, तर लबिङ भने त्यसैका लागि भइरहेको छ। निसन्देह काङ्ग्रेस महामन्त्रीका लागि चुनावी खालमा भिड्न योग्य पात्र नै हुन् अर्जुन नरसिंह केसी, तर उनी किन देउवा खेमाबाटै लड्न चाहे? यो निकै चाखलाग्दो विषय हो। खासमा संस्थापन भनिने कोइराला प्यानलका प्यादाका रूपमा नै कपाल पकाएर सेतै बनाएका केसीलाई हाल उत्तरार्ध जीवनकालमा शक्तिशाली पदाधिकारी बन्नु नै छ, मर्ने बेलामा हरियो काँक्रो भने झैँ सायद। दक्षिण छिमेक सधैँभरि दाहिना राख्न सफल केसीलाई हाल मियो बिनाको बन्दै गरेको कोइराला समूहले पत्याउने वा महत्त्वपूर्ण पद दिने सम्भावना शून्य प्राय हुँदै गरेका कारण अवसरवादी राजनैतिक चरित्रका चतुर खेलाडी केसीले देउबा क्याम्पमा डेरा सार्न खोजेको तथ्य नभनेरै पनि आम काङ्ग्रेस जनले बुझेको तथ्य हो। त्यसो त देउबाले आफू बाहेक आफ्नो प्यानल कुनै सार्वजनिक नगरिरहेका बेला र सहमतिमै जोड दिँदै सबैलाई मिलाएर आफू सबैको नेता अर्थात् सभापति हुने बताइरहेका बेला कसरी रातारात केसी देउबाका महामन्त्री उम्मेद्वार हुन पुगे त? आफू शक्तिमा पुग्न जुनसुकै हत्कण्डा प्रयोग गर्न माहिर केसीले संस्थापन भनिने कोइराला समूहलाई देउबा प्यानलमा जाने कार्ड देखाएर घुर्की धम्की दिएको वा देउबालाई आफूसँगको छोटे मोटे समूहले सघाउने लोभ देखाएर जसरी पनि पद पड्काउने खेल खेलेका होइनन् होला त? काङ्ग्रेसी त्यसमाथि नुवाकोटे भनेपछि कसरी शक्ति हत्याउनुपर्छ भन्ने चाणक्य नीति राम्रै हेक्का भएका यी पाका नेता केसीले मनैदेखि देउबालाई पटक पटक सभापति बनाउन र आफू पनि सम्मानित महामन्त्री हुन चाहेका हुन् भनेर स्वयं काङ्ग्रेस कार्यकर्ताले पनि पत्याउने अवस्था छैन। उनले आफू महामन्त्री हुने केसी सूत्रका रूपमा मात्रै देउबालाई सघाउन खोजेका हुन् भन्ने त प्रकाश शरण महतले देउबालाई पक्कै बुझाएका होलान्। फेरि कोइराला प्यानलबाट पछि कुनै आकर्षक पद पाएमा होइन म त संस्थापन समूहको असली पात्र हुँ, देउबा पक्षले मलाई प्रलोभन मात्र दिएको हो भनेर तेल पानी एकै पिना बाहिर हुने स्थिति यिनले देउबा पक्षलाई नबनाउलान् भन्ने ग्यारेन्टी पनि त छैन नि, छ र? पक्कै पनि केसी नामले मात्रै अर्जुन हुन्, कर्मले भने सामान्य स्वरका नेता हुन्। महाभारतमा देखिएका, पढिएका वा सुनिएका जस्ता शूरवीर अर्जुन भएका भए उनी अहिले आफै सभापतिका प्रत्याशी हुने स्तरमा पुगिहाल्थे सायद। विचारको व्याख्याता वा साङ्गठनिक योग्यतामा पोख्त वा सबैका हाई हाई हुने खालका नभए पनि उनी साम दाम दण्ड आवश्यकता अनुसार परिचालन गर्न माहिर भएका कारण उनले धेरै पटक जननिर्वाचित हुने अवसर पाए। शक्ति र सत्ता उनका लागि पानी पँधेरो सधैँ किन भइरह्यो भने जता मल्को उतै ढल्को गर्न उनी जति सिपालु अरू कम थिए। उनले महामन्त्री जितेमा चाहे त्यो देउबा पक्षबाट नै किन नहोस् काङ्ग्रेसलाई नयाँ बनाउने होइन, उनले एक कार्यकाल काङ्ग्रेस आन्तरिक सत्ताको डाडु पन्यौमा एकाधिकार जमाएर केसी वंशको उत्थानमा योगदान गर्ने बाहेक के नै पो गर्ने हुन् र। फेरि सतहमा आएको अर्को ताजुब लाग्दो तथ्य के हो भने महामन्त्रीमा केसीले देउबा पक्षको फेर समाउने चर्चाले बजार गरमाउँदै गर्दा उनका सदहर ज्वाइँ अर्थात् कहलिएका युवा नेता गगन थापा पनि महामन्त्रीमै लड्ने फरमान गरिरहेका छन्। अनि राजनीतिमा परिवारवाद र फरियावादका कट्टर हिमायती केसीले आफ्नै ज्वाइँसँग त्यो पनि राजनीतिक योग्यताका हिसाबले हजुरबा वा नाति पुस्ताको भिडन्त झैँ किन गर्न खोजेका हुन् त? यो अपत्यारिलो तथ्य यसकारण हो कि अर्जुनले आफ्नो धनुष तीर ज्वाइँको खिलाफमा सोझ्याउने कुरो असम्भव झैँ छ। त्यसैले पनि यो चर्चा आफ्नो स्थान सुरक्षित गर्ने चालबाजी मात्रै होइन भनेर कसरी विश्वस्त पार्छन् त अर्जुन दाईले जय नेपालपन्थी आम प्रतिनिधि कार्यकर्तालाई महाधिवेशनको मैदानमा? विशेषतः बाचुन्जेल स्वर्गवासी गिरिजाका दाहिने हात रहेका केसी व्यक्तिगत रूपमा अझै पनि कट्टर राजावादी विचारका हिमायती हुन्। यस हिसाबले उनको वैचारिक सहकार्य प्रकाश कोइरालासँग हुनुपर्ने, तर लोभी पदले उनलाई किन हुत्याइरहेको छ त देउबा प्यानलमा? सधैँ दक्षिण छिमेकका विश्वासपात्र रहेका अर्जुन नरसिंह केसीले दक्षिणकै इसारामा क्याम्प बदलेको मान्ने हो भने उनका प्रत्याशी हुने भनिएका ज्वाइँ गगन पनि दक्षिणले पालन पोषण गरेका उदयमान नेता हुन् भन्नेमा देश दुनियाँ जस्तै आम काङ्ग्रेसीहरू पनि जानकार नै छन्। त्यसो त पौडेल देउवा दुवैले प्यानलको आखिरी घोषणा गर्दासम्म आन्तरिक समीकरण र ध्रुवीकरण पक्कै आश्चर्य लाग्दा भइसक्ने छन्, किनकि काङ्ग्रेस महाधिवेशन आम काङ्ग्रेसजनको नयाँ नेतृत्व चुम्ने महाकुम्भ मात्रै होइन, देशी विदेशी र खास गरी दक्षिणले रुचाएकाहरूलाई नेता स्थापित गर्ने राजनीतिक नाट्यशाला पनि हो। त्यसैले अहिले यसै होला भन्ने अनुमान गर्न हतारो हुनेछ। तथापि देउवा समूहमा खुलेका नेताहरूलाई पदीय हिसाबले व्यवस्थापन गर्न संस्थापन समूहको तुलनामा देउवालाई सजिलो भएका कारण अर्जुन नरसिंह केसीहरूले बार्गेनिङ गर्ने मौका पनि सहजै प्रशस्त पाएका छन्। जनताबाट लडे पनि लडाकु अर्जुन दाई लडाएर मात्रै छोडिदिने कि जिताएर पदमा आसीन गराउने, त्यो भनी न्यायाधीशको भूमिकामा रहने 13औं महाधिवेशनका प्रतिनिधिहरूले नै फैसला गरून्।